हेलो नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई फेरि पनि दमुसे युट्युब च्यानलमा।
एक नम्बर टोल सबैको।
आज चाहिँ हामी यता भगवती टारतिर जाँदैछौँ कार्यक्रमको लागि।
खाद एक नम्बर हो क्या,
यता बुढाहरूको यहाँ कार्यक्रम छ कि, अनि सो हामी पनि सँगै जान लागेको।
7 नम्बरकै हो। टोल चाहिँ एक हो क्या। अँ
के के हुन्छ तपाईँहरूलाई पनि देखाउँछु है, झलकहरू हेर्नुहोला।
अँ
तल कार्यक्रम स्थल तल हो के अरे।
राम्रोसँग मलाई भिडियोहरू बनाउन त आउँदैन है, तर
अँ
सुकाउनु पर्ला, यहीँ त यहीँ झर्नु पर्थ्यो, तलबाट जाउँ, तलबाट जाउँ,
पनि मिलाएर हेरिदिनु होला है।
तलबाट म तल।
तलबाट जाउँ। हामीले
अँ
त्यहाँ अगाडि रोकेन।
ए हुन्छ हुन्छ। व्यस्त छ, होइन व्यस्त छ हजुर।
अब पनि गाडी साइडमा राखेर खाना खान आउनुहोस् माथि है।
हजुर, ल
हो अभिवादन अभिवादन हजुर, अभिवादन सबैलाई।
म भन्छु, म भन्छु।
यहीँ एक ठाउँमा गाडी साइड लगाउनु, अनि गाडी साइड लगाएर आउनु है।
हुन्छ हुन्छ, म यहाँ माथि लगाउनु।
हुन्छ हुन्छ।
हुन्छ,
अनि सुन्नु न,
यहीँ राख्नु, यहीँ राख्नु है त।
हामी चाहिँ अहिले यहाँ भगवती टारमा आइसके है। निकाल्न
अँ अँ
नमस्ते नमस्ते हो,
अँ
नमस्ते।
नमस्ते।
चन्द्रकला।
म त नुहाएर मात्रै त्यसै पोकोबारको चिसै कपाल काइयो लिएर म पनि त्यतै हिँडेको।
अहिले चाहिँ सबैजना खाना खाँदै हुनुहुन्छ यहाँ। हामी पनि अब खाना खान्छौँ, अनि त्यसपछि अब कार्यक्रम सुरु हुन्छ अरे।
खाने होला नि।
अनि त्यही भएर पहिला खाना खाने भन्दै अनि हामी पनि अब खाना खान लागेको।
ए हामी चाहिँ यहाँ आएर खाना खान लागेको। यहाँ बहिनी कार्यक्रम चाहिँ यहाँ तल रहेछ क्या, यहाँ तल। हामी चाहिँ अब उता र्यालीमा जान्छौँ बसमा।
गाडीमा चढाउन सबैलाई।
अनि यता बसौँ। उता पारी र्यालीमा जाने रे कता हो मलाई थाहा छैन, अब त्यतै गएर देखाउँछु कता हो भनेर।
जाने हो हाम्रो गाडी ड्राइभर कता हरायो हरायो फर्काउनु गयो हो त्यो गाडीमा जानु।
गाडी आउँछ कि त्यो? त्यो हागीको हाम्रो गाडी आउँछ क्या?
बसमा त्यहीमा जाने हो क्या?
गाडी आउँछ क्या?
त्यही जाऊँ न त, हामी जाऊँ हिँड्नु, त्यहीँबाट चढौँ।
कोही त हिँड्दै उहाँ पुगिसकेछ बिचरा, कोही कोही त।
जाऊँ हिँड्नु। आउन के त्यो गाडीमा जाने होइन?
अहिले त
अहिले मलाई छोड्दै जाँदै गरेँ एमाले, अनि कन्डक्टर बसेर अनि कहाँबाट ल्याउनु भयो फोन आयो। कदम बनाउँछ नि, रेडियो घडी टिभी मोबाइल बनाउँछ नि, त्यो जम्मै अहिले म दोस्रो जाउँ।
कार्यक्रम हुने चाहिँ उहाँ हो क्या, त्यहाँ हो।
मामा हामी कम्प्युटरले एकदमै दोस्रो जानु थियो अरे।
त्यहाँबाट चाहिँ अहिले
नमस्कार, आरामै हुनुहुन्छ?
घन्टी।
नमस्कार।
घन्टी पनि आधी कप्टेरो भएको
घन्टी जान्छ गयो, अब घन्टी त आधी हुन्छ।
बाइकमा आउँछौँ भाइलाई लिएर।
छिटो आउनु है।
धेरै बढेछ तब्लोमा अन्तरिले कि भन्दा।
ओ बसमा आउनु है, बसमा आउनु। कान्छो बाबुले चिनारी देखिसक्यो होइन कान्छो बा?
अब कुरो त्यस्तै छ कि छोरछोरी हुनेको रङ्गी भने अग्नि पठाइदिने।
दाइ बसमा है, बसमा आउने ए चोकसम्म।
त्यस्तै रहेछ नि त कान्छो त है।
हजुर बस आएको छ नि म्याडम, बसमा आउनु है।
नमस्कार।
आज हामी हिँडेर आउने वाला।
अब यो त सबै हिँडेर आइसकेको छ नि त बिचरा।
मैले भनेको अगाडि जाउँदा यार बाटो छोडेन।
अलिक बाटो छोडेन कि यसले।
कहाँबाट हो सर? कहाँबाट हो?
उता चोकबाट।
ऊ त्यो चोकबाट?
यहीँबाट फर्किने हो।
खै होला के हो त्यहाँ चोकसम्म जान्छ होला।
जाम ल जाम।
अझ जाने हो त?
उतासम्म जाने होला नि।
उतै जाने हो रे, गाउँ गाउँ डुल्ने हो क्या?
खै यो चोकसम्म भनेको थियो कि
बाटो अर्को छ नि, यहीँबाट फर्कनु पऱ्यो भनेपछि आएको मान्छे पछाडि फर्क लाइनमा जाने।
अब यहाँबाट फेरि उता फर्किने। अघि उताबाट यता आयो, अब यताबाट फेरि र्याली गर्दै उता फर्केर जाने फेरि।
जिन्दाबाद।
भ्रष्टाचारीहरू मुर्दाबाद मुर्दाबाद।
जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
लाइन बिग्रियो।
गणतन्त्र जिन्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद।
यहीँ छुट्यो, कोही आधा उता गयो आधा यता।
जिन्दाबाद भन्दै जानु पर्यो।
जिन्दाबाद जिन्दाबाद।
कोही हिँड्न
जिन्दाबाद।
होसियार, गणतन्त्र नेपाल जिन्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे। भ्रष्टाचारी सरकार मुर्दाबाद। नालायक सरकार। गणतन्त्र विरोधीहरू होसियार, गणतन्त्र विरोधीहरू होसियार, सङ्घीयता विरोधीहरू होसियार, सङ्घीयता विरोधीहरू होसियार। झिल्को उठ्नेछ र यो सरकार विरोधी झिल्कोले यो सरकारलाई डराएर खरानी पार्नेछ कमरेडहरू। त्यसैले गर्दा हामी यो मादी गाउँपालिकाको हाम्रो पार्टीको तेस्रो ऐतिहासिक सम्मेलनको स्थलबाट हामी के खबरदारी गर्न चाहन्छौँ भने, यो भ्रष्टाचारी सरकारलाई कि तपाईँहरू सच्चिनुहोस्, अन्यथा नेकपा माओवादी केन्द्रले, नेकपा माओवादी केन्द्र मादी गाउँपालिकाको सम्पूर्ण कमरेडहरूले तिमीहरूको खैरत राख्ने छैन। यो ऐतिहासिक सम्मेलनमा समयलाई मिलाएर आउनुभयो, यसको लागि म सम्पूर्ण कमरेडहरूलाई आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कमरेडहरू जसले खाना खानुभएको छैन, सम्पूर्ण कमरेडहरू खाना नखानुहुने सम्पूर्ण कमरेडहरूलाई खाना खाएर हामी छिटोभन्दा छिटो यो ऐतिहासिक सम्मेलनको तयारीमा जुट्नेछौँ।
र म यस कार्यक्रममा विधिवत रूपमा कार्यक्रमलाई सञ्चालन गर्नको लागि अनुमति माग्दै म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा मादी गाउँपालिकाको पार्टी अध्यक्ष, यस कार्यक्रमका सभाका सभा अध्यक्ष, युवा नेता आदरणीय कमरेड तोरण बहादुर गुरुङज्यूलाई म अतिथि के अरे यो सभाको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेश सचिवालय सदस्य युवा नेता निर्मला सुवेदी क्रान्तिज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश समिति सदस्य निर्वाचन क्षेत्र नम्बर 1 ख का संयोजक कल्पना पाण्डे अनिताजीलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि गण्डकी प्रदेश कमिटी सदस्य मादी गाउँपालिका इन्चार्ज आदरणीय कमरेड लालबहादुर तमुज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश कमिटी सदस्य मादी गाउँपालिका भूगोल भई हाम्रो नेता कमरेड जीवन परियारज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रदेश सल्लाहकार कमरेड शेरबहादुर तमुज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ कता हुनुहुन्छ, अगाडि मञ्चमा आएर बसिदिनु होला। यसै गरी तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालका मादी गाउँपालिका संयोजक कमरेड दुर्गा बहादुर तमुज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मादी गाउँपालिका वडा नम्बर 7बाटै निर्वाचित वडा सदस्य हुनुहुन्छ उषा थापाजी, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7बाट निर्वाचित वडा कमिटी सदस्य कमरेड मिरु परियारज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
बाट प्रमुख अतिथि र अतिथिहरूको हातबाट हामी ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रमलाई उद्घाटन गर्नेछौँ र यसको लागि म कार्यक्रम उद्घाटनको लागि प्रमुख अतिथि लगायत अतिथिहरूलाई म अनुरोध गर्दछु।
फोटो खिच्ने भनेर पोज दिइरहेको।
कमरेड, आज यस मादी गाउँपालिका कमिटीको हुन गइरहेको तेस्रो अधिवेशनको आज यस सम्मेलनका अध्यक्ष, सभा अध्यक्ष, प्रमुख अतिथि कमरेड, विशेष अतिथि कमरेड र विभिन्न तह र तब्कामा रहेर अतिथि आसन ग्रहण गरिरहनुभएका अतिथि कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र वाइसिएल काशीको तर्फबाट स्वीकार्नुहोस् जुझारु क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज अहिले यो सरकारको, यो भ्रष्टाचारी सरकार, यो दलाली सरकार, संविधान विरोधी सरकार, लोकतन्त्र, सङ्घीय लोकतन्त्र, गणतन्त्रको विरोधी सरकार, गणतन्त्र ल्यायौँ, संविधान लेख्न सफल भयौँ, जनताका अधिकारहरू कोर्न सफल भयौँ।
सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रदेश कमिटीका सदस्यज्यूहरू र मादी गाउँपालिकाका सम्पूर्ण कमिटीका साथीहरू, विभिन्न वडाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरू र मादी गाउँपालिका भित्र रहनुहुने।
सामन्तको चिहानबाट सैतानहरू बिउतेपछि क्रान्तिकारी शिविरमाथि ढुङ्गा हान्न थालेपछि।
सामन्तको चिहानबाट सैतानहरू बिउतेपछि क्रान्तिकारी शिविरमाथि ढुङ्गा हान्न थालेपछि।
उठ कमरेड उठ, मुठी कसी उठ, एकचोटि उठ, हुङ्कार गर्दै उठ, भिजिलान्तेहरूलाई तहलाउन उठ, भिजिलान्तेहरूलाई तहलाउन उठ।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण 12वटै वडाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय नेता कमरेडज्यूहरू र नेकपा माओवादी केन्द्रमा आस्था राख्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरूमा मेरो तर्फबाट सम्पूर्ण मादी गाउँपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट अभिवादन तथा लाल सलाम टक्राउन चाहन्छु। र आज हामी नेकपा माओवादी केन्द्र मादी गाउँ कमिटीको तेस्रो अधिवेशनको तयारीमा छौँ र हामी आजको यस अधिवेशनबाट हामीले 2084 सालमा मादी गाउँपालिका जुन अहिले नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गरिरहेको अवस्था छ र अब पनि 2084 सालमा मादी गाउँपालिका नेकपा माओवादी केन्द्रले नेतृत्व गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने त्यस्तो खालको कमिटी, त्यो खालको कमिटी आजको अधिवेशनले चुनिँदैछ। मलाई लाग्छ यहाँहरूलाई यस तेस्रो अधिवेशनको सम्मेलनको भव्य र सभ्यको शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लाल सलाम, अभिवादन।
दिनको लागि कमरेड विमल गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। मादी 8, उहाँको ठेगाना, स्थायी ठेगाना मादी गाउँपालिका वडा नम्बर 8 नागीदार हो।
यो पिल्लरले छेक्यो भन्ने आयो कि। धन्यवाद। यसै गरी कमरेड शेखर पुष्प अधिकारी, उहाँ मादी गाउँपालिका वडा नम्बर 9 स्थायी ठेगाना भई उहाँको अहिले पारिवारिक वासस्थान चाहिँ चितवन हो र उहाँको सम्मानपत्र ग्रहणको लागि कमरेड उहाँले शहादत प्राप्त गर्नुभएको मिति 2060 साल पौष 14 गते कैलालीको जङ्गलमा सेनाद्वारा हत्या गरिएको थियो। उहाँको सम्मानपत्र ग्रहण गर्नको लागि परिवारको सदस्यबाट रामजी अधिकारीजीलाई म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक कमरेड, मादी गाउँ कमिटीका सचिवज्यूलाई। मादी गाउँपालिकाको ऐतिहासिक तेस्रो गाउँ अधिवेशन तथा यो सरकारलाई निन्द्राबाट बिउजाउनको लागि र सरकार सही बाटोमा हिँड भनेर खबरदारी गर्नको लागि यो भगवती टारको यो चाहिँ भोमती मन्दिरको यो अगाडिको यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूका अगाडि यो गाउँसभामा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, शहीद परिवार, विभिन्न 12वटा वडाबाट कार्यक्रमको लागि आउनुभएका बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी, हाम्रो सल्लाहकारज्यूहरू सबैजनालाई चाहिँ नि अभिवादन टक्राउन चाहन्छु र शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, बेपत्ता कमरेडहरूको स्मरण गर्न चाहन्छु, घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र धेरै साथीहरूले बोलिसक्नु भएको, हामीसँग समय नै कम छ। एउटा सङ्गठनको पार्टीको विधिवत रूपमा अधिवेशनहरू हुने गर्छ र अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने गर्दछ। र हामी मादी गाउँ कमिटीको सुरुको अधिवेशन हामीले याङ्जोकोटमा गऱ्यौँ र दोस्रो अधिवेशन हामीले मादी 7को गुरुङ छाचोकमा गऱ्यौँ र तेस्रो अधिवेशन अहिले हामी यहाँ मादी 11को यो प्राङ्गणमा गरिरहेका छौँ, यो 11 नम्बर वडाको भगवती मन्दिरको तिरमा। र त्यसपछि नै फेरि अधिवेशनहरू हुने गर्छ र यो अधिवेशन हाम्रो यो तोरण गुरुङको नेतृत्वमा रहेको समितिको कार्यकाल पुरा भएको र अब नयाँ कार्य समिति चयन गर्नको लागि हामीले यहाँ अधिवेशन गरिरहेका छौँ। हाम्रो वडा 12वटा वडा कमिटीहरू छ, कतिपय साथीहरू वडा कमिटीमा रहनुभएको छ। हाम्रो अहिले 55 जनाको गाउँ कमिटी थियो, अब यो भङ्ग भएर अब नयाँ गाउँ कमिटी चयन हुँदैछ। र मादी गाउँपालिकाको कार्यक्षेत्र भएका हामी केही प्रदेश कमिटीमा छौँ, प्रदेशका सल्लाहकारहरू छौँ। यसरी चाहिँ नै अधिवेशनको चाहिँ लागि हामी भेला भएका छौँ। र अर्को हामीले खबरदारी सभा पनि भनेका छौँ। यो खबरदारी सभा किन भनेको भन्दाखेरि यो देश नेपाल गौतम बुद्धको देश, सगरमाथा भएको देश, बहादुरहरूको देश, वीर गोर्खाली भनेर चिनिएको देश, यहाँ प्राकृतिक स्रोत साधन संस्कृति अनुपम छ, विविध जात जाति, देश सानो भए तापनि धेरै विविधता भएको देश हो। र त्यस्तो हुँदाहुँदै पनि यो देशमा सही ढङ्गले किसानहरूले, मजदुरहरूले, जनताले अधिकार पाउन सकेन, महिलाहरूले अधिकार पाउन सकेन, जात जातमा छुवाछुत लगायत विविध किसिमका विभेदहरू भएर मान्छेहरू बाँध्नु पर्यो। हुम्ला, जुम्ला, कर्णाली, कालीकोट जस्ता विकट क्षेत्रमा सिटोमोल नपाएर मान्छे मर्नुपर्ने, सुत्केरीको लागि तपाईँको हस्पिटलहरू नहुने, यस्ता विविध विथितिहरू कायम थियो। हामीले पञ्चायत फाल्यौँ। पञ्चायत फाल्नको लागि हाम्रा बाहरू अग्रजहरूले आन्दोलन होमिनुभयो, पञ्चायत फालियो। बहुदलको लागि बहुदल घोषणा भयो, तर राजतन्त्रभित्र रहेको बहुदलले पनि तात्विक रूपमा जनतालाई अधिकार दिन सकेन। कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सम्झौता जस्ता तत्कालीन त्यो बेलाका नेतृत्वमा रहेका पार्टीहरूले देशलाई घात हुने, भारतको टाङमुनि छिर्ने, अमेरिकाको इसारामा नाच्ने, अमेरिकी साम्राज्यवादले को रिमोटमा चल्ने, भारतले आफ्नो अनुकूल हाम्रो स्रोत साधनहरूलाई परिचालन गर्ने त्यस्ता खालका नीति नियमहरू बनाए।
तिम्रै निम्ति बरु यो ज्यान गई गई जला, तिम्रै निम्ति बरु यो ज्यान गई गई जला, तिमीसँग गहिरो माया बस्यो जलजला,
अध्यक्षको दावेदार चुन्नको लागि त्यहाँ 9 जना उठेर रहेछ। अनि 9 जनामा अब को उठ्ने भनेर चाहिँ त्यहाँ फेरि छलफल गर्दैछ त्यहाँ माथि। 9 जना अब को हुन्छ है।
ल आज चाहिँ उपाध्यक्ष चुन्न सकिएन, सो यसको लागि कुनै दिन फेरि छलफलमा बस्ने निर्णय भएको छ। अहिले चाहिँ यहाँ उठ्नुभएको अध्यक्ष र सदस्यहरूलाई चाहिँ बधाई दिने कार्यक्रम चलिरहेछ र सबैजना बधाई दिँदै फोटो खिच्दै हुनुहुन्छ।
माथि नौको साथीहरूको नाम भन्नु पर्यो। ए यहाँ
सम्मतबाट आजको मितिबाट मलाई मादी गाउँपालिका माओवादी केन्द्रको अध्यक्षमा सर्वसम्मत चयन गरिदिनु भएकोमा मेरो हृदयदेखि सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जे जति हामीले कसरत गर्यौं, यो कसरत गरेकोमा आजको मितिमा हामीले कमिटी अध्यक्ष र कमिटी सचिव सर्वसम्मत ढङ्गले चयन गर्यौं। बाँकी रहेको पदको लागि हाम्रो आज समय अभावको कारणले गर्दाखेरि साथै विविध कारणले गर्दाखेरि हामीले आज नै टुङ्ग्याउन नसकेको हुनाले हाम्रो मादी गाउँपालिकाको कमिटी जुन 45 जनाको कमिटी निर्माण गरिएको छ, यो कमिटीको पहिलो बैठकबाट मिति तय गरी।
सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ र रात परिसक्यो, कति 10 बजिसक्यो क्या हो यतै। अनि मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्यो प्रतिक्रिया।